गरी म अर्को सम्मान ग्रहण गरिदिनको लागि आदरणीय व्यक्तित्व कविराज घिमिरेज्यूलाई अनुरोध गर्छु र यो सम्मान प्रदान गरिदिन म आदरणीय प्रमुख अतिथिज्यूलाई अनुरोध गर्छु। खादा लगाएर सम्मान गरिदिन म पुष्प रञ्जित गुरुलाई अनुरोध गर्छु। त्यसै गरी उहाँलाई टिका लगाइदिएर सम्मान गरिदिन म आदरणीय दाजु दामोदर बासिनीलाई अनुरोध गर्दछु। लेखिएको सम्मान पत्र म वाचन गर्छु। श्री कविराज घिमिरेज्यू, वरिष्ठ साहित्यकार, दिप्रुङ चुइचुम्बा गाउँपालिका वार्ड नम्बर 4 खोटाङमा पिता पदमलाल घिमिरे र माता रत्नकुमारी घिमिरेका कोखबाट 2017 साल चैत 6 गते यस धरतीमा पदार्पण गर्नुभएका तपाईँ हाल चाँगुनारायण नगरपालिका 4 समावेशी हाइट भक्तपुरमा रहेर विगत लामो समयदेखि विशेष गरी पद्य कविता विधामा अब्बल सिर्जना गरी नेपाली साहित्यको श्रीवृद्धिमा निरन्तर क्रियाशील हुँदै आउनुभएको छ। तपाईँले सिर्जना गरेका साहित्य गतिविधिले नेपाली समाजलाई समुन्नत र एकताबद्ध बनाउन अतुलनीय भूमिका खेलेका छन्। साथै यस निरन्तर साहित्यिक गतिविधिमा संलग्न भएर योगदान गर्नुभएको छ। त्यसैले संस्थाद्वारा तपाईँका योगदानको उच्च मूल्याङ्कन गर्दै नोबेल साकोस एन्जेलिना न्यौपाने साहित्य सम्मान 2082 द्वारा तपाईँलाई सम्मानित गरिएको छ। तपाईँको साथ र सेवा यस संस्थाले पाइरहनेमा हामी आशावादी छौँ। अरू विवरण रहेको छ। अब यसै गरी अर्को सम्मान चाहिँ।